Sanchar, news and entertainment channel of Nepal.
नमस्ते, म बालसङ लामा, सहकोषाध्यक्ष।
नमस्कार, म गुणाबहादुर लामा, म कर्णबहादुर मोक्तान बचाउ अभियानको संयोजक।
हजुर, यता हजुरको।
म अकलबहादुर घलाम, अहिले चाहिँ म कोषमा छु, कर्णबहादुर बचाउ अभियानमा।
नमस्ते, मेरो नाम प्रकाश तामाङ, म चाहिँ समितिको सचिवमा छु।
नमस्ते, मेरो नाम फुलबहादुर लामा, म सदस्य।
नमस्ते, म कमल घिसिङ, म चाहिँ यहाँको साधारण सदस्य। नमस्ते, म उत्तरमान तामाङ, म सदस्य।
हाम्रो उपचार चाहिँ सबै सहयोगबाटै भनौँ न।
सरकारी कुनै कार्यालयहरू, कुनै पनि सङ्घ संस्थाहरूमा तपाईँहरूले कुनै अगाडि बढाउनु भएको छ कि छैन कुनै?
अहिलेसम्म छैन, अहिलेसम्म हामी गएको छैन। अब इनके कारणवश आर्थिक सङ्कलन कम भयो भने नपुगमा चाहिँ हामी सरकारी निकायमा पनि घचघच्याउने हामीले विचार गरेको छौँ। खाताहरू हामीले के गरेको छौँ भने अहिले हाम्रो मूल समितिको संयुक्त खाता खोलेको छौँ, जसमा एक पक्ष पीडितको र दुई पक्ष समितिको, त्यसमा तिनजनाको संयुक्त नाममा चाहिँ खाता खोलेको छु। अहिलेसम्म त मोटामोटी हाम्रो खर्च त्यस्तो भएको छैन, जति खर्च भइरहेछ हस्पिटलमा भइरहेछ। अहिले हामीले भन्नै पर्दाखेरि यो अभियान चलाएको दिनदेखि हामीले मिटिङ बस्दाखेरि होस् या हामी कहीँ जाँदाखेरि होस्, कोहीसँग छलफल गर्दाखेरि हाम्रो पर्सनल खर्चमै गइरहेको छु। हामीले तेलदेखि लिएर हाम्रो खानेदेखि लिएर चियादेखि लिएर टोटल खर्च हामी आफै समितिको सदस्यहरूले पर्सनलै बेहोर्दै आइरहेको छु। अब चाहिँ नेक्स्ट हाम्रो योजना के छ भने अहिले हाम्रो एउटा प्याड पनि रेडी हुँदैछ, लेटर रेडी हुँदैछ, लेटर घेदुङमा पनि आउँछ, हाम्रो कलाकार सङ्घ पनि आउँछ, विभिन्न हाम्रो तामाङ सङ्घ संस्थामा सबैमा जान्छ र आदिवासी जनजाति हामी जता इन्डिजिनस जनजातिहरू जति छ त्यो सङ्घ संस्थामा हामीले पुर्याउनेछौँ। र विशेष गरी विदेशमा खोलिएको सङ्घ संस्थाहरू, हाम्रो जनजातिको खोलेको संस्थाहरू सबैमा हामीले त्यो पत्रचार गर्ने अब हामीले चाहिँ त्यो अभियान चलाउनेछौँ।
नपुगेको खण्डमा चाहिँ के सोच्नु भएको छ तपाईँहरूले? व्यक्तिगतै उठाएर दिने हो कि के गर्ने योजना?
होइन, नपुगेको खण्डमा हामीले के गर्छौँ भने इन केस 5 देखि 7 लाख अथवा 2-4 लाख पुगेन भने हामी समितिबाटै दिन्छु। यो अहिले नै तपाईँहरूले नोट गरेर राख्नुहोस्। 2-4 लाख पुगेन भने हामी समितिबाट उठाएर दिन्छु। हामी समितिमा जतिजना छ त्यतिले हामीले उठाएर दिन्छु र त्योभन्दा बढी नै 10 देखि 12 त्यसको बिचमा आयो भने हामीले कुन वे अप्नाउनुपर्छ त्यसमा समिति निर्णय गरेर फेरि अगाडि बढ्छ।
चित्त बुझ्दो कुरा अलि आएन।
तपाईँहरूलाई म ढोक्क हुन के आग्रह गर्छु भने हाम्रो यो कर्णबहादुर मोक्तान बचाउ अभियानको जुन यो अभियान छ यो तपाईँहरूले कुनै पनि मिडियामा हेर्न सक्नुहुन्छ। यसको हिसाब हामी पारदर्शी एक एक रुपियाँसित बिल भरपाई सहित हामी पेस गर्नेछु र यति खर्च भयो, यति रकम बाँकी भयो भन्ने कुरा हामीले प्रेस मिट गरेर सबै देखाउने। एउटा कुरा यहाँहरूले म के जानकारी गराउँछु भने कर्णबहादुर मोक्तान मेरो आफ्नै गाउँले मेरो भतिज पनि हो, हेर्नुहोस्, र उहाँ बाजे हुनुहुन्छ। हामी एउटै ठाउँमा जन्मे, एउटै ठाउँमा मर्नुपर्छ, भोलि त्यो गाउँमा म फर्केर जानुपर्छ। इन केस मेरै संयोजकत्वमा अहिले कर्णबहादुर तामाङ मोक्तान बचाउ अभियान मैले सुचारू गरेर यहाँ कुनै करप्सन र हिनामिना भएको खण्डमा म त्यो गाउँमा फर्केर जाने कि नजाने प्रश्न चिन्ह त्यहाँ आउँछ। त्यसले गर्दाखेरि एक पैसा हिनामिना हुन नै दिँदैन र एक पैसा हिनामिना गर्ने पनि छैन हामीले।
हस्, धन्यवाद।